नानीहरूलाई यहीँ छोडेर हाम फालेर मरे नि हुन्थ्यो गङ्गा, किन गएको? यहीँ थियो नजिकै गङ्गा।
हामी नकुलजीको घरमा छौँ। नकुलजीको आमा तपाईँले छेउमा देखिरहनु भएको छ।
त्यस्तो रित्तो बनाएर नि जान्छन् छोरी मान्छे, त्यही हो छोरी मान्छेको चाल।
ऋणै ऋणमा ऋण काटेर घडेरी किनेका, ऋणै ऋणमा त्यही घरमा आएको एक फ्ल्याट घरमा नआएको दर ऋण थियो। अनि त्यहाँ लोन सोन सल्लाहले त घडेरी बेचे। अहिले त जे भनिदिनु हुन्छ नि 50 लाख लैछ अरे भन्छन्, 60 लाख लैछ अरे भन्छन्, भन्न त जे भनिदिनु हुन्छ।
हाम्रो गाउँमा त एक ठा 50, एक ठा 50, एक ठा 1.5 लाख लयो भन्छन् क्या आजकल। पैसा माग्ने यत्तिकै आउँछन् मसँग यहाँ।
अनुपाजी, तपाईँले यो भिडियो हेर्नुहुन्छ भने हेर्नुहोस् सासु आमाको यो महानता, जसले घर जोगाउनका लागि पेन्सन ब्याङ्कलाई बचाएकी छन्।
भएन। अब जहिले अब जा सेलरी काम गर्दा त्यत्रो घरमा एकैचोटि हातमा पैसा नभएपछि एकैचोटि बन्छ त नि त्यत्रो घर।
जेलमा हाल्ने, जेलमा नि कस्तो पक्कामा सुताउने, छाला काट्ने, छाला काटेर नुन खुर्सानी अमिलो लाएर लडाइदिने।
त्यही नकुलको लागि र त्यो केटीको लागिले म यस्तै मुख देखाउनु ए सबैलाई भन्यो, सबैलाई उ मेरो बदनाम भयो।
कार्कीको स्किम रहेछ, त्यसको इन्तिजाममा दोकान थापिरहेछ, त्यहाँदेखि नकुल आउँछ एक रातमा पेसर आइछ भन्थ्यो, उत्तिन निभाइदिन्थे यी दुइटाले मेरो नकुललाई।
उहाँ चाहिँ काठमाडौँमा सहयोग गर्न जानुभएको हो नि त होटेलमा, होइन? किन आउनुभयो त्यतातिर?
अनि उनीहरू लोन सोन कलर रहेछ अनि त्यसरी
यस्तै हुँदो रहेछन् अर्काको छोरा मान्छेलाई लिएर बसेको छोरी मान्छे।
तपाईँसँग माइत आउने बेलामा दुखी पोख्नु भएन, ज्वाइँले यस्तो यस्तो गाली गर्छ मलाई, यस्तो यस्तो भन्छ भनेर?
अहँ, म तिमीहरूलाई दुःख पनि दिन्न, म तिमीहरूलाई आफू खुसीले गएको, म तिमीहरूलाई उत्तर म केही दिन्न भने।
नकुल एक्लै छोड्न भएन नि बा, खाने खर्च छैन, खर्च त यहाँनिर पठाएर यो महिनामा पैसा पठाएर त्यही महिनामा आएकोले हेर्नु, दसैँमा पैसा पठाएर तिहारमा घर आइपुगेको छोरो, खर्च नभएर यहाँनिर 25,000 पठाएको।
ए, यहाँ पैसा पठाएर नेपाल आउनुभएको?
होइन होइन, नेपाल आएपछि यता आउने खर्च नभएर।
ए, काठमाडौँबाट यहाँ आउने पनि खर्च भएन?
खर्च भएन, 25,000 ब्याङ्कमा हालिदिएको, काठमाडौँ ब्याङ्कमा, त्यहाँनिर छोरो घर आएको। ल्याएन, घर आउँदा रित्तै बाबु, केही छैन, भात पकाएर खाने भाँडो नि छैन बा। धर्म भगवती मैया छन् कालीमा बाबु, मैले झुटा बोलेको छैन। एउटा भात पकाएर खाने नै फोहोर मात्रै, एउटा चामलको गेडो नै घरमा, एउटा केही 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 नै घरमा। त्यो लाउरे छोरालाई मैले खोलेर हेर बाबु, के हेर भनेर कोठा खोलेको, मैला देखाउनु बिगर चाहिँ केही नै। त्यस्तो रित्तो बनाएर नि जान्छन् छोरी मान्छे, त्यही हो छोरी मान्छेको चाल।
कति भयो उहाँ गएको चाहिँ, काठमाडौँ गएको चाहिँ? बुहारी गएको कति भएको थियो?
त्यही भदौमा गयो अहिले।
भदौमा गएको। दसैँमा आउनुभयो?
दसैँमा आयो।
दसैँमा आउँदा त व्यवहार राम्रै थियो होला नि आमा?
व्यवहार राम्रो छ भन्थ्यो के अरे त्यो।
व्यापार न तपाईँहरूलाई गर्ने व्यवहार, गाउँमा देखाउने चरीफुर्ती त राम्रै थियो होला नि दसैँमा?
राम्रै थियो, टिका ट्याला लाई, टिका लगाइदिएँ मैले, ल गरो त नि गरो, म पनि आउनु जाने गर्छु, तिमीहरू गर्छ भने राम्रो होस् भनेर मैले पठायो।
आमा जाम मेरो पसल हेर्न भन्नु भएन बुहारीले?
भनिनँ। पसल त कति दिन गरेर, धेरै दिन गरिनँ अरे, खालि बाहिर बस्ने फुनाइ गर्ने, बाहिर बस्ने फुनाइ गर्ने, 24 घन्टा फोन त कानबाट त छुट्दै नछुट्ने। त जहाँ गयो भने आउँछ, यहीँ मबाट आउँछ भनेर हात लाउने के कारण हो? मेरो नकुललाई बाबु म भन्छु यति, त्यहाँ दोकान थाप्ने त्यही कार्कीको स्किम रहेछ, त्यसको इन्तिजाममा दोकान थापिरहेछ, त्यहाँदेखि नकुल आउँछ एक रातमा पेसर आइछ भन्थ्यो, उत्तिन निभाइदिन्थे यी दुइटाले मेरो नकुललाई।
हो र?
उत्तिन निभाइदिन्थे नकुललाई। त्यहाँ त रात भयो, यहाँ पनि उसैको, जहाँसुकै उसैको, तिनै दुइटा गर्ने हुन्। मेरो नकुललाई निभाउने सुरले त्यस्तो गरे कि जाल हानिरहेछ त्यसले। मेरो नकुललाई भगवान्ले बचाइदिए।
छोरो चाहिँ तिहारपछि आउनुभयो हो?
त्यो ठुलो एकादशी गइलो, ठुलो एकादशीको अघिल्लो दिनतिर गएको।
श्रीमती हरायो भनेर आउनुभयो कि त्यस्तै आउनुभयो?
होइन, श्रीमती आऊ आऊ मलाई लिन आऊ भनिरहेको, उसले आऊ भनिराखेको, केही बिग्रेको छैन, ऊ हिँडिसकी आऊ भनिराखेको।
श्रीमती हिँड्दाखेरि नै कन्ट्याक्टमा त थियो श्रीमती?
उसले नहेर्ने अरे, के जाति मात्रै पठाउँथ्यो अरे क्या, म त जान्दिनँ लेखेर मात्रै पठाउँथ्यो अरे है। कहिले हेर्ने अरे कहिले नहेर्ने अरे, फोन नभएको धेरै दिन नै भएको थियो अरे, छोरीले मात्रै फोन गर्ने, आमा चाहिँ फोन नगर्ने, यता फर्का मुर्दार भन्ने, उता फर्का मुर्दार भन्ने, बोली नै आवाज नै त्यही अरे, किन मलाई फोन गर्छस् मुर्दार भन्ने।
नातिनीले भने के कुरा चाहिँ?
नातिनीले भने कि नकुलले नि भनेको, राम्रो शब्द भनेपछि भएन आमा, राम्रो शब्द भनेपछि यस्तै हुँदो रहेछन् अर्काको छोरा मान्छेलाई लिएर बसेको छोरी मान्छे।
ऊ पनि त विदेश थियो भन्ने कुरा नि त कार्की पनि त फेरि।
ऊ त्यो 2-4 दिन पहिला आएर त त्यसलाई लिएर गएको। अझ त म त भने
कार्की के भदौमै आएछ?
त्यही भदौमै आएको, भदौमा आयो कि असोजमा आयो के जान्ने। चासो गर्छ त्यस्ताको, त्यो गुको, त्यो गुको
कार्कीको बुढी पनि त यहाँ आएको थिइन् भन्ने भएको थियो, के भन्न जानुभयो तपाईँले त?
आएको थिइन्। कार्की बुढी के भन्ने, उसलाई नि त त्यस्तै दुःख छ नि पर, अर्काको भाँडा मोलेर खाने, छोरो स्कुल पढाउनु नसक्ने, त्यस्तो गुले नि मेरो नाति नातिना बोकेर जाने त्यस्तो गुले, त्यो गु हो, मुर्दा लास हो, लास हो त।
बुढीले सम्पत्ति लिएर गयो भन्ने कुरो छ, कति लिएर गयो सम्पत्ति के थाहा छ आमा?
के थाहा बा, जतासुकै उठायो उसको आमासँग नि 2 लाख रुपियाँ सैन लाएर के किस्ता नि के खेल्छन् नि, त्यहाँदेखि 2 लाख रुपियाँ लैयो अरे, कसको माइली यहाँको घडेरी राखेर लैयो अरे। हाम्रो गाउँमा त एक ठा 50, एक ठा 50, एक ठा 1.5 लाख लयो भन्छन् क्या आजकल। पैसा माग्ने यत्तिकै आउँछन् मसँग यहाँ।
तपाईँसँग नै आउँछन्?
अब बुहारी लगेको मैले के सर दिने, मैले आफू आमा छोरा त के गरेर खाम र के गरेर लाम जस्तो छ।
के भन्छन् त गाउँका ती साहुहरू आएर के भन्छन् त त्यहाँ?
केही नि भनेनन्, माग्थे भइहाल्यो, जसरी निभाएर गएछ यो घर उसरी नै पलाउँछ आमा, नरुनुहोस्, जसरी आगो लाएर गएछ उसरी नै पलाउँछ, नकुल पलाउँछ भन्छन् सबैले।
पैसा ल्याऊ बुहारीलाई भन्छन् भने साहुहरू पैसा माग्न आइरहन्छन् है?
आइरहन्छ साउ त आइरहन्छन्, अचेल अलि छोडे, आउन छोडे।
एउटा कुरो चाहिँ नातिनीले भने के हो मलाई भनेको कुरो,
के भन्थिन्?
आमा आमा अब खासै भन्ने हो भने छोरी बाउकै हातमा जन्मियो कान्छी चाहिँ, अनि मेरो छोरी होइन, अनि के अरे म त्यसलाई आएर तातो पानीमा डुबाएर मार्छु त्यसको आमा छोरीलाई ठुलो नानी, अनि त्यसको आमा छोरीलाई मारेर अनि म पढाउन इन्डियातिर पस्ने भनेर भन्नुभएको आमा बाबा।
ज्वाइँले भनेका रे, नकुलले भनेका रे?
भन्नु आमा बाबाले के भन्नु होला भनी, ज्वाइँ छोरीले नभनिकन बालखा कुरो पत्याउने कुरो आएन, बुढाबुढीको झगडा परिहाल्छ नि भन्ने भयो। मैले छोरीसँग नि सोधिनँ।
कान्छी छोरी पाएको बा बेलाको कुरो यो चाहिँ
पार नि 1 वर्ष 1.5 वर्षको।
नकुलजीले चाहिँ मेरो छोरी होइन भन्नुभएको थियो अरे, त्यो कुरा ठुलले सुने कि?
ठुली सुनेर रिकेटै गरेर चाहिँ मोबाइल, त्यही मोबाइलमा सुनाएको मैले।
ए तपाईँले मोबाइलबाट सुन्नुभएको त्यो कुरा चाहिँ?
घरै आएर भने कि यी हेर्नु मैले रिकेटै गरेको छु भनेर सुनाएको।
अनि पछि तपाईँले छोरीलाई सुन्नु भएन यस्तो यस्तो भनेपछि छोरी भनेर?
अब बुढाबुढीको झगडा भइरहन्छ भन्ने भयो, अब त्यति नि चासो लाएर मैले सोधिनँ।
ज्वाइँलाई त्यति बेला ज्वाइँ बाहिर हुनुहुन्थ्यो कि नेपाली हुनुहुन्थ्यो?
बाहिरै हुनुहुन्थ्यो।
छोरी पाउने बेला चाहिँ नेपाली आउनुभएको थियो? कान्छी छोरी ज्वाइँकै हातमा जन्मेको,
चितवन काठमाडौँ।
त्यो जाँदाखेरि उसले चाहिँ मेरो छोरी होइन यस्तो यस्तो भन्नुभयो। छोरीसँग छोरी र माइती कति आउँदै गर्नुहुन्थ्यो? छोरी चाहिँ माइतीतिर कतिको आउनुहुन्थ्यो? नजिकै छ, नजिकै छ नि त होइन?
आउँछु आउँछु आउँथ्यो, भात पकाउनु गाह्रो होला नि भात पकाउनु आमा भन्थे।
ए बेलुका खायो अनि सुत्नु उतै गयो फेरि।
आउँथ्यो। सुत्नु भाइहरू थिए, भाइहरू पुऱ्याउनु जान्थे।
ए उहाँ त भदौबाट जानुभयो काठमाडौँ भन्ने कुरा आयो है।
भदौबाट गयो।
छोरीको होटलमा तपाईँ जानु भएन? बोलाएनन् छोरीले आमा म होटल गरेको छु भनिनन्?
किन जाने अब यहाँ त सल्लाहले गइयो क्या अरे, अब के अरे भाइले, भाइ यहाँ त्यसै भौँतरेर हिँडेको थियो क्या अरे कान्छो, अनि यो पनि बिग्रियो, म उतै लिएर जान्छु, उतै मलाई साथी नि हुन्छ जैन आइन्जेल उतै पढाउँछु पढ्छ, उतै मलाई साथी नि हुन्छ भनेर लिएर गयो।
अँ
अब त्यहाँदेखि उता गएपछि यहाँ व्यवहार बिग्रिएर गयो कि, अनि त्यहाँदेखि उता गएपछि अब अलिअलि आफूले पनि कमाउँछु, ज्वाइँले कमाएको पनि बचत हुन्छ आमा, घर भाडा पनि हुन्छ भनेर गयो क्या अरे। गएपछि रन्नी खान गयो कि रन्नी हुन गयो कि ह्यान त्यान सबै थोक भन्नु है। त्यही मेडिया भनेको सुने हो, त्यहाँदेखि मैले सुने होइन है, त्यही मिडिया छोरीले भनेको सुने हो।
ए ए
त्यहाँदेखि ज्वाइँको मुखबाट सुने नि होइन, छोरीको मुखबाट सुने नि होइन, अस्ति नै त्यही हिजो त्यो मिडिया भनेको मैले सुने हो।
तपाईँको कान्छो छोरो चाहिँ कहाँ छ अहिले चाहिँ?
बेसरमा
बिर्सेर हुनुहुन्छ? उहाँ चाहिँ काठमाडौँमा सहयोग गर्न जानुभएको हो नि त होटेलमा होइन? किन आउनुभयो त्यतातिर?
अनि उनीहरू लोन कलर रहेछ, अनि त्यसरी
ए
आएको फेरि पछि पठाइदिएँ भन्न थियो क्या ज्वाइँले, जान्न म त के के भन्नु रिसा झोका ज्वाइँले नि अब के के भन्नु, अनि त्यहाँ जान्न म त बेसी गरौँ भनेर छोरो नगएको। अनि फेरि पछि पठाइदिनु आमा त्यसलाई, शिवलाई पठाइदिनु आमा काठमाडौँ भन्नु थियो क्या ज्वाइँले, ऊ जान्न भने। त्यसरी अब यहाँ
भनेपछि
व्यवहार चाहिँ बिग्रिएको थियो भन्नुभयो है तपाईँले, व्यवहार बिग्रिएर काठमाडौँ मोबाइल गरे भन्नुभयो होइन?
व्यवहार त्यत्रो बडा घर उकासी व्यवहार बिग्रिँदैन त, हातमा पैसा थिएन।
ज्वाइँले चाहिँ पैसा पठाएर बनाएको होइन त्यो घर?
जहिले नि अब कति पठाउनु के गर्नु त्यो त उनीहरूकै बुढाबुढीलाई थाहा होला, हामीलाई के थाहा भएन। जहिले अब जा सेलरी काम गर्दा त्यत्रो घरमा एकैचोटि हातमा पैसा नभएपछि एकैचोटि बन्छ त नि त्यत्रो घर। त्यो छोरी
6 कक्षा 7 कक्षादेखि पढेर उनीहरूसँग लभ म्यारेज गरेर बिहा आफै चाहिँ नि आफ्नै मर्जीमा बिहा गरेको दुईजना आज यस्तो अवस्थामा आउँछ भनेर तपाईँले सोच्नु भएको थियो?
कहाँको सोध्ने, सोचेको थिएन।
तपाईँको त डुम्रेमा भएको घडेरी कुरा आएको नि त एउटा
घडेरी बेचेर ऋणै ऋणमा ऋण काटेर घडेरी किनेका, ऋणै ऋणमा त्यही घरमा आएको एक फ्ल्याट घरमा नआएको दर ऋण थियो।
घर
अनि त्यहाँबाट लोन सोन सल्लाहले त घडेरी बेचे। अहिले त जे भनिदिनुहुन्छ नि 50 लाख लैछ अरे भन्छन्, 60 लाख लैछ अरे भन्छन्, भन्न त जे भनिदिनुहुन्छ। अब त्यत्रो घर गएर हेर्नु त, माथिदेखि गयो, माथि टोइलेट छ, माथि भान्सा कोठा फ्यान्सी गरेहा, ए त्यो गिरिल भित्रपट्टि कोठामा पनि गिरिल हालेहा, कस्तो गरेहा त घर रङ छ 2 लाखको
घर हेरियो, घर राम्रो छ, ठुलो छ घर चाहिँ।
हो त नि। ऊ बाहिर कोठा उचालेर माथि लह, उतापट्टि कोठा 5 कोठा छन् माथि।
अब जुन अहिलेको स्थितिमा तपाईँसँग छोरीसँग सम्पर्क भएको छ कि छैन? भयो भने तपाईँले छोरीलाई गल्ती गरे हो कि होइन जस्तो लाग्छ तपाईँलाई?
अब के हो के हो के जान्ने। अनि अब मलाई पनि
छोरी त स्पष्ट रूपमा चाहिँ नि उहाँ के कार्की अरे त्यो कुमार कार्कीकोसँग चाहिँ नि बिहा भइसकेको भन्नुभएको छ होइन?
कुमार कार्कीसँग जानुभएको छ होइन, भन्नुभएको छ हिजो होइन,
भनेपछि उहाँले सहयोग गर्नुभएको हो कि होइन छोरीले?
कसले कसले सहयोग गरे?
तपाईँको छोरीले जुन आज चाहिँ नि दोस्रो बिहा गर्नुभयो अनि बहु बिहा गर्नुभयो, नेपालको कानुन अनुसार पनि यो चाहिँ नि एउटा आपराधिक क्रियाकलाप हो होइन? तपाईँको छोरीले यत्रो यहाँ उहाँको चाहिँ नि केटा पक्षको भनाइअनुसार उहाँले चाहिँ नि 50-60 लाख रुपियाँ ऋण लगाएर सबैतिर वित्तीय संस्थाहरूमा ऋण लिएर छिमेकीहरूसँग ऋण काटेर बेपत्ता हुनुभयो, भाग्नुभयो, दुई छोरीसहित भन्नुभयो।
लिएर जानुभयो
यो गरेको सबैले सही लाग्छ गलत लाग्यो?
खोइ अब सही त के सही लाग्ने र नि, अब त्यसरी हिँड्नु थिएन क्या अरे। अब ज्वाइँले ए रन्नी हुन निक्ली कि यहाँ त्यहाँ उतापट्टि केटी केटापट्टि किले नि यसरी लयो ल भनिएर अब मैले यति टायलको टुक्रो यति यस्तो टायल नपुग्नाले डुम्रे नपाएर खैरेनीधरि पुगेर उसैको जेठानीले भन्दैछ। त्यसरी ल्याएकी मान्छे आज के कारणले बिहान भई।
होइन। होइन, उहाँलाई नराम्रो त परिवारले भनेकै छैन, राम्रै मान्छे थियो, एक्कासी यस्तो किन भयो भनेर उनीहरू पनि अचम्मित हुनुभएको छ, परिवार पनि अचम्मित हुनुभएको छ होइन।
अनि अब म ऊ भनिछ, अब म यस्तो खाले मान्छे यसरी हिँडौँला यसो गरौँला भन्ने थिएन। त्यही नकुलको लागि र त्यो केटीको लागिले म यसरी मुख देखाउनु ए सबैलाई भन्यो, सबैलाई उ मेरो बदनाम भयो। मैले त्यसै भएर मैले यो यसरी हिँडेको भनिसकेँ अरे उसो हिजो बहिनीमा गर्दाखेरि।
आमा, त्यो बुहारी गए पनि नातिनीहरूलाई राखिदिएको भए हुन्थ्यो भन्ने लाग्थेन?
या आमा, म त बाबु भगवान् मेरो नानीहरू आउन्, मेरो नानीहरूलाई यहीँ छोडेर हाम फालेर मर्यारी हुन्थ्यो गङ्गा, किन गएको? यहीँ थियो नजिकै गङ्गा, त्यो हाम फाल्दा क्या मान हुन्थ्यो बा, क्या मान हुन्थ्यो त्यो हाम फाल।
के भन्नुहुन्छ त? यो भिडियो उहाँले पनि हेर्न सक्नुहुन्छ, पत्ता लागेको छैन होइन कहाँ हुनुहुन्छ भनेर त होइन, त्यो नाति नातिनीले पनि हेरेर आउन सक्छन्।
जसरी हुन्छ मेरो नानीहरू ल्याइदेऊ, म पढाउँछु लेखाउँछु राख्छु, म यति बिन्ती गर्छु तिमीसँग।
बुहारी आउन चाहियो भने राखि नराख्ने आमा?
अब पनि राख्छन् न, अब राख्नुहुन्छ भन्नुहोस् त? हजुरको श्रीमानी यसरी गयो भने त हजुरले राख्नुहुन्छ?
त्यो त सम्बन्धले आउनु पऱ्यो, यहाँ सम्बन्धले हामीले पनि राख्दैनौँ त्यो त भनेको।
बुहारी त राख्ने, बुहारीलाई के गर्ने त? के बुहारीलाई के गर्ने त उसो भए?
जोसँग गएको उसैसँग दिने, बसोस् उसैसँग रमाओस् खुसी बस।
पहिला पनि जाँदाखेरि आइज आइज भनेर बोलाउनु भएको होइन,
मैले त बोलाएको थिएँ पहिला पहिला क्या, 2-4 दिन 15-20 दिन हुँदाखेरि कतै भने मैले कि कतै छोरछोरी पालेर लोग्ने रिसाले बसेको थिएँ भनेर आऊ स्वीकार्छन् सबैले भनेको थिएँ, किन आउँदैन त?
त्यो बेला पनि हिँडेको थियो भने थाहा थियो,
थियो थाहा त थियो।
को मान्छे पनि थाहा थियो, त्यही कार्की पनि थाहा थियो कि मान्छे थाहा थिएन हिँड्ने?
कार्की त उत्पातै कार्की, फोटो खिच्ने हजार ए ट्याप टिप यसरी गीत गाउने त्यसैबाट पठाउने, लोग्नेबाट केही नपठाउने, फोटो खिचे कार्कीबाट पठाउने, कार्कीले फेरि मेरो यो दुलै हो भनेर उसको बुढीबाट पठाउँदो रहेछ है।
ए
त्यो सावित्री कार्कीबाट पठाउँदो रहेछ, सावित्री कार्कीले नकुललाई पठाउँदो रहेछ ल यस्तो भनेर।
ए सावित्री भने चाहिँ को बुढी?
त्यही कार्की, त्यही कार्की, अँ उसको बुढी,
अस्ति घरमा आएकी बुढी?
अँ त्यो घरमा आएको बुढी आइथिए।
ए नकुलको अर्को केटी भएर त होइन नि,
होइन होइन त नभएको कुरो हो भन्न हुँदैन।
यस नकुलले धेरै गाली गरेर चाहिँ गएको हो भन्ने कुरा चाहिँ हो, त्यही भन्नुभएको छ हिजो होइन भन्न चाहिँ।
त्यही हो नि। ऐपछि पनि अब कतै हिँड्न दिनुहुन्थेन, बाहिर यताउता कतै पनि हिँड्न दिनुहुन्थेन, नदिएको कुरो कहीँ पनि हिँड्न दिनुहुन्थेन।
ए
अब काम गर्नु पऱ्यो, घरमा बसेर आइमाई मान्छेले काम गर्नु पऱ्यो, अब छोरा मान्छे नै आउँछ, छोरा मान्छेसँग बोल्नै पऱ्यो। अनि छोरा मान्छेलाई काम नै लाउनै पऱ्यो। जो काम गर्न खा त्यसैलाई कोही देखाएपछि अनि कसरी हुन्छ त? अब भन्न नआउने कुरो भनिन्छ त्यसले हिजो।
बोल्न आउने शब्द पनि बोल्नु भएको क्या त्यहाँ?
कसरी भनौँ मैले भनेर भनिन्छ, भन्न नआउने कुरो छ, मैले कसरी भनौँ भनेर भनिन्छ। त्यो त आफै बुझ्नु, म के जान्ने, म त केही नै गाउँकी मान्छे छु एउटा।
छोरी हराएर 50 लाख लयो अथवा धेरै सम्पत्ति लयो भने पछाडि ज्वाइँसँग भेटघाटमा के भन्नुहुन्छ ज्वाइँ चाहिँ?
अब ज्वाइँ कहिले लै छैन आमा लै छैन त्यसले भन्ने कुरा पनि गर्नुहुन्छ।
नकुल चाहिँ।
अब कहिले अब खलकै मिलेर अब काठमाडौँ जाँदाखेरि त्यसरी 2 4 10 15 दिन अत्तो पत्तो नहुँदाखेरि त्यो मोबाइलमा पनि नआउँदाखेरि ल यसले व्यवहार बिग्रिएर व्यवहार यहाँ अजुतै भएर अनि गइयो कि ऊ आउने ऊ आउने ऊ आउने भएर काठमाडौँ गएर दोकान गर्छु, बरु 2 4 दिन 2 4 एक दुई महिना एक दुई महिना पालो पालो तिर्छु, घर भाडा दिन्छु, ज्वाइँले पठाएको नि हुन्छ, म एउटा व्यापार गर्छु भनेर गयो कि ज्वाइँले ए रन्नी हुन आयो कि ह्यान त्यान सबै थोक भन्नु अरे।
ए
अब हो कि होइन कि उही जान्न चाहिँ कि ज्वाइँ जान्नुहुन्छ, मैले सुनिनँ। अनि त्यहाँ त्यसो भनेर अनि त्यो केटीले पनि फेरि त्यसरी नै बदनाम गरियो अरे। अनि त्यही कुमारकी बुढी अगेर चाहिँ भएको कुरो चाहिँ अब गीत चाहिँ गाएको हो, म यसरी गीत गाएको हो, गीत गाउँदा फरक खाने अब लाने ल्याउने ह्यान त्यान त त्यो गीतमा त सबै थोक हुन्छ, जे पनि हुन्छ, त्यो गीतको उसमै त केही ऊ थिएन, गीत गाएको हो।
त्यो केटी भनेको हो? ए
तर म यस्तो हुम्ला यसरी गरौँला भन्ने मलाई थिएन, आज म यसरी हुन पर्यो यस्तो हुनु पर्यो भनेर भनिसक्यो उसै।
यहाँ घरमा भदौभन्दा अगाडि घरमा बस्दा फेरि फोनसोनमा धेरै बोल्ने बानी थिएन के थिएन?
यो त 24 घन्टा फोन त, फोनबाट त पकाएर खाना पनि नभ्याउने, त्यस्तो फोन गर्ने।
बुहारी फोनमा धेरै नबोल पकाएर खा भनेर सम्झाउनु भएन सासु भयो।
म सम्झाउँथेँ त्यहाँदेखि यस बेलासम्म बच्चाहरूलाई पकाउँदैनौ, खान दिँदैनौ, तिमीहरूले के गरेको, यस्तो यस्तो पनि नीति हो छोरी मान्छेको भनेर मैले भन्दाखेरि यो यता यतातिर यिनीहरू भएर मलाई यो बाटो नहिँड भने, बुढी आएर कराई भनेर यो बाटो नहिँड भने, बाटो तिमीहरू नहिँड न, यो त मेरो फाँटो हो, मैले किने फाँटो हो, म त मेरो त निजी बाटो हो भनेर भने।
भाइले आमा आउनु
त्यस्तो के को
भनेपछि आमा बुहारीको याद नआए पनि नाति नातिनाको याद त आउँछ होला नि।
भगवान् भगवती मैया, हे कालीमा, मेरो नानीहरू जहाँ भए नि सन्चै हुन् मैया, केही नहोस् मा, मेरो नानीहरू आउन् बाबु, मेरो नानीहरू आउन्, त्यति म पाल्छु, पढाउँछु, बढाउँछु, म कसैले नपाले पनि म पाल्छु मेरो नानीहरूलाई, म पालेर बस्छु। हेर पढ्न पाइनँ बर, कति टाठी ती ठुल्ठुलो नानी कहाँ लगेर कोचेर राखेका छन्, बन्दीमा राखेका छन्, नजरबन्दीमा राखेका छन्, नजरबन्दी राखेका छन् ती दुईजनाले मेरो नानीहरू मरेर भागे केही भने यी दुईजनाको जिम्मेवार, दुईजनाको कि उसको कार्कीको आमा बाउ पनि जिम्मेवार।
सक्छ है।
फेला पार्ने हो, फेला पारेर जेलमा हाल्ने हो यसलाई।
तपाईँसँग माइत आउने बेलामा दुखी पोख्नु भएन ज्वाइँले यस्तो यस्तो गाली गर्छ मलाई यस्तो यस्तो भन्छ भनेर?
अहँ, म तिमीहरूलाई दुःख पनि दिन्न, म तिमीहरूलाई आफू खुसीले गएको, म तिमीहरूलाई उत्तर म केही दिन्न भनेको।
दसैँमा आउँदाखेरि भेट भयो होला नि होइन? टिकाबाट आउनु होला नि।
भेट भएको थियो, भेट भएको भए पनि तर उजेलिनी भएन, मसँग राम्ररी बोल्दा पनि बोलिनँ।
त्यो दुइटा नातिनीहरूलाई छोडेर गएको भए हुन्थ्यो भन्ने त लाग्दैन अहिले।
अलि लाएर के उसले कानुनको हिसाबले हो भने म पठाइदिन्छु पनि भन्दाखेरि
त्यही त, कानुन त आमालाई पाल्ने हक पनि छ नि त फेरि, आमालाई हक छ नि त पाल्न त कानुन अन्डरतिर त।
मलाई त के हक, उसै बाउलाई हक छ नि
त्यही त, अनि उसलाई छोरीलाई त हक छ नि त फेरि नातिनी पाल्न त, नातिनीलाई के।
मलाई। ए अँ त्यो कानुन गएर जे गर्छ त्यही गर्छु भनिसक्यो उसले। त्यसरी हिँड्ने लागि मान्छे पनि होइन, ऐपछि त्यस्तो गर्ने मान्छे पनि होइन, त्यो त्यस्तो गरेर हिँड्ने लागि।
अनि उहाँले त फेरि हरेक ठाउँबाट लोन लिँदै ऋण लिँदै भाग्नु भएको छ अरे भन्ने कुरा आयो, तपाईँलाई पनि त त्यस्तो गर्नुभयो अरे त थाहा नभइकन सिक्नु।
त्यो काठमाडौँ गएर लिएको खासै हो, हरेक ठाउँरी लिएको होइन, त्यो यहाँको पैसा लिएर डुम्रेको ब्याङ्कको पैसा ब्याङ्कमा ऋणमाथि ऋणै थप्या हो, अनि ऋणमाथि ऋणै थप्या हो। त्यहाँदेखि त्यहाँको पैसा एकैचोटि लिएर आउनु खोजी थियो अरे, कति 10 लाख हो कति हो। अनि त्यहाँ लिएर आउनु खोज्दाखेरि ब्याङ्कको मान्छेले तपाईँ आइमाई मान्छे यत्रो पैसा लिएर नजानु भन्यो अरे। अनि त्यहाँदेखि फेरि एउटा मान्छेले अब कस्तो दृष्टिकोणले हेऱ्यो, मलाई त डर लाग्यो आमा, उसले पनि म्यानेजरले पनि त्यसै भन्यो, ब्याङ्कको उसले पनि त्यसै भन्यो। त्यहाँदेखि मैले त ती पैसा पोल्टा हालेको पैसा पनि त्यहीँ छोडेर आएँ भन्थे।
त्यहीँ छोडेर आएर ती कमाउने मान्छेलाई एउटालाई 5 लाख, एउटालाई 2 लाख, एउटालाई 3 लाख दिएर जम्मै 1 लाख बचे हुन्छ। त बहिनीमा आइहाल्छ नि सबै थोक।
जेलमा हाल्ने, जेलमा नि कस्तो पक्कामा सुताउने, छाला काट्ने, छाला काटेर नुन खुर्सानी अमिलो लाएर लडाइदिने र 20 वर्ष जेल।
आमा, यो घर पनि ब्याङ्कको लोनमा छ अरे भन्ने थाहा पाउँथ्यो।
अँ ब्याङ्कमै छ, ब्याङ्क हो यो,
अब ब्याङ्कले आयो भने त घर छोड्नु पऱ्यो नि त।
छोडिदिउँला त नि आएछ भने। अर्जुनले मेरो न अर्जुन जेठाजु छोरो न्यायाधीशले नतिर्नु आमा ब्याङ्कको ऋण भने। यतिन्जेल त पेन्सन ल्याउँदै तिरेको थिएँ मैले।
ए, तपाईँले तिर्नुहुन्थ्यो ऋण चाहिँ?
अँ मैले तिरेको थिएँ नि पेन्सन ल्याउँदै, कति 6 5 पल्ट तिर्यो क्या, 5 पल्ट है कतिपल्ट।
कति तिर्नु पर्थ्यो आमा? नकुलजीको त सबै सम्पत्ति छोरीको नाममा छ अरे त, अनि घर सर जग्गा जमिन सबै?
त्यतिखेर ज्वाइँले उसकै ज्वाइँको उसको नाममा गरेर जानु, किन ज्वाइँको नाममा गर्न खोज्नु थियो। अब छुट्टी आउट भइसक्यो, अनि त्यहाँदेखि ढिलो हुने भएर अनि ज्वाइँको बहिनीको छोरीको नाममा गरेर जानु।
अब सबै सम्पत्ति छोरी नाममा छ।
2 महिना है 3 महिना पठाउनु थियो। हिजै भनिछ नि त्यसले मिडियामा 75,000 पठाएको र कति पठाएको भन्ने कुरो त्यहीँ थाहा भइहाल्छ नि, आइहाल्छ नि त्यो एकपल्ट न एकपल्ट त आइहाल्छ नि। अहिले भने लाख लाख लिएर गएछ भने नि भनुन्, 50 लाख लिएर गएछ भने नि भनुन्, 60 लाख लिएर गएछ भने नि भनुन्। भन्नै हुने कुरो त केही छैन। दोहोरो सलफल त दुइटैको हुन्छ भोलि।
तपाईँलाई पनि राखेर 2 लाख झिक्नु भयो अरे भन्ने कुरो आएको थियो।
मलाई अब ऊ जेठानी ठुलियाको पनि घडेरी धितो राखेर बुढाबुढीको सल्लाह भएर घडेरी धितो राखेर पोहोर केमा हिउँनायो त्यो घर उगाउँदा हिउँनायो झिक्या हिउँनायो झिकेर त्यो पैसा यताउता घरमा यताउता गरी अनि मसँग पनि 2 लाख पैसा झिकिरहन्थेँ किस्ताबाट। अब झिक्ली मलाई के थाहा त नि, त्यसरी हिँड्ने भन्ने थाहा नि थिएन। अब त्यस्तो होला भन्ने मन 10 अंश 1 अंश थिएन। अनि त्यहाँबाट झिकिदिएँ। अनि झिकेर अब दोकान हाल्न जानु पऱ्यो आमा, दोकानमा पैसा छैन, अब दोकान थाप्नलाई भने। अनि कति पैसा ऊ काठमाडौँमा थियो, कति पैसा झिकिदिएर नारायणले यहाँ किस्ता ब्याङ्कको किस्ता तिर्दियो। अनि त्यहाँबाट अरू पैसा माइली छोराले ब्याङ्कमा हालिदियो, काठमाडौँमा छोरीलाई हालिदियो।
अब तपाईँले लिएको।